सम्माननीय प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिमज्यू अनि महिमाज्यू आइसक्नु भएको छ। उहाँलाई पनि हाम्रो अफिसियल्ली स्टेजमा हार्दिक स्वागत गर्दछु।
नेपाली समुदाय बेलायतमा अत्यन्त लोकप्रिय नेपाली ओपन कन्सर्ट विविध सांगीतिक माहौलका साथ सम्पन्न भएको छ। म्युजिक फर युनिटी नाराका साथ गत जुन 9, 2018 शनिबारका दिन फाब्रो स्थित फाब्रो फुटबल स्टेडियममा सम्पन्न भएको हो। मगर सङ्घ युकेले सन् 2007 सालबाट आयोजना गर्दै आएको सो ओपन कन्सर्टमा नेपालबाट आमन्त्रित लोकप्रिय युवा गायक सागर आले, लोकगायक विमलराज छेत्री, गायिका प्रीति आले र मिना लामाले फाब्रो स्टेडियमलाई नेपाली सङ्गीतमय बनाएको थियो। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीको प्रमुख आतिथ्य र रसमोर बोरो काउन्सिलकी उपमेयर सु कार्टरको विशेष आतिथ्यमा सम्पन्न भएको सो कन्सर्टमा कार्यक्रम संयोजक एवं मगर सङ्घ युकेका उपाध्यक्ष बम बहादुर थापा सूर्यवंशीले स्वागत मन्तव्य दिएका थिए। उनले
मगर सङ्घ युकेले आयोजना गरेको 11औं नेपाली ओपन कन्सर्टमा हार्दिक स्वागत गर्न चाहन्छु।
म एउटा नेपाली ओपन कन्सर्टको संयोजकको हैसियतले यो नेपाली ओपन कन्सर्टलाई आयोजना गर्दा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद सहित हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आशा छ आज यहाँहरूको दिन रमाइलोसँग बित्नेछ।
ब्याकग्राउन्डमा तपाईँ देख्नुहुन्छ
आज यसरी नेपाली ओपन कन्सर्ट आयोजना गर्ने मुख्य उद्देश्य युकेवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक ठाउँमा भेला गर्न र नेपाली संस्कृति, भाषा, वेशभूषाको संरक्षण गर्दै
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अब यहाँ उद्घाटनको कार्यक्रम
आजको यस नेपाली ओपन कन्सर्टको मुख्य उद्देश्य रहेको छ।
त्यस्तै रसमोर बोरो काउन्सिलकी उपमेयर एवं कार्यक्रमका विशेष अतिथि सु कार्टरले बृहत नेपाली साङ्गीतिक कार्यक्रममा उपस्थित हुन पाएकोमा खुसी व्यक्त गर्दै निमन्त्रणका लागि आयोजकलाई धन्यवाद दिइन्।
Thank you very much for inviting us. It's an absolute pleasure and do have a good time. Good luck. Thank you.
गुल्मेली नौमती बाजाले पाहुनाहरूलाई स्वागत गरिएको सो कन्सर्टमा नेपालबाट आएका वरिष्ठ कलाकारहरू र स्थानीय कलाकारहरूलाई खदा लगाई स्वागत गरिएको थियो।
स्वागत सम्मान कार्यक्रममा आदरणीय महानुभावज्यूहरूले ठुलो तालीको साथमा साथ बजाइदिनु लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
बेलायतमा रहेका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूको समेत उपस्थिति रहेको सो कार्यक्रममा मगर सङ्घ युकेको मुखपत्र कानुन लाङ्गालाई विमोचन गरिएको थियो। मगर सङ्घ युकेकी उपाध्यक्ष अनिता राणाको संयोजकत्वमा प्रकाशन भएको सो मुखपत्रलाई प्रमुख अतिथि डाक्टर सुवेदी, मगर सङ्घ युकेका अध्यक्ष नेम थापा लगायत अतिथिहरूले संयुक्त रूपमा विमोचन गरेका थिए।
यस मुखपत्र कानुन लाङ्गा 2018 का सम्पादक मण्डलज्यूहरू धन्यवादका पात्र हुनुहुन्छ। सम्पादक मण्डलज्यूहरू औपचारिक सम्मानको लागि यो यसै मञ्चमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ डुलपुन निवर्तमान अध्यक्षज्यू, नरेश खपाङ्गी पत्रकार महासङ्घ बेलायतका अध्यक्षज्यू, गोमा राणा मगर सङ्घ युकेका ट्रस्टी सल्लाहकारज्यू, शान्ति थापा आइसिसी एनआरएनए का सदस्य अनि मगर सङ्घ नेपालको युरोप अमेरिका कोअर्डिनेटरज्यू, देवी आले सल्लाहकार मगर सङ्घ युके, जगत थापा सल्लाहकार मगर सङ्घ युके, रमेश सरङकोटी सल्लाहकार मगर सङ्घ युके, मनसोधन थापा मगर पत्रकार सङ्घ युके, Saru Rana cultural secretary Wembley branch, Linaman Sherpuja, Deep Rana, Bhavesh Bumari.
दिउँसो 2 बजे सुरु भएको कार्यक्रममा प्रमुख अतिथि नेपाली राजदूत डाक्टर सुवेदीले हामी बेलायतमा नेपाली सभ्यता, शिष्टता, इमान्दारिता, पहिचान र गौरव बचाउने अभियानमा रहेको बताउँदै नेपालको माटोसँगको सम्बन्धलाई बिर्सन नहुनेमा जोड दिए।
र आज यो समारोहमा म केही ढिलो हुन पुगेँ, किनभने बेलायतका महारानीको शुभ जन्मोत्सवको अवसरमा बेलायत सरकारद्वारा आयोजित शुभ जन्मोत्सव परेड र शुभकामना कार्यक्रम भर्खरै सम्पन्न भएर म बकिङम प्यालेसबाट सिधै यस कार्यक्रममा आएको हुँ र त्यो कार्यक्रममा पनि नेपालको उपस्थिति हामीले जनाएका छौँ। विभिन्न देशका राजदूतहरू, उच्च पदस्थ अधिकारीहरू सँगसँगै हामीले नेपाल र नेपालीको पनि उपस्थिति जनाएका छौँ। र आज यो कार्यक्रम भइरहँदा आज बेलायतमा पनि हामी नेपाली भाषा, हाम्रो मातृभाषा, हाम्रो साहित्य, हाम्रो कला, हाम्रो सङ्गीत, हाम्रो संस्कृति, हाम्रा चाडपर्व परम्परालाई बचाउने, संरक्षण र सम्वर्धन गर्ने अभियानमा छौँ हामीहरू। बेलायतमा पनि हामीले हाम्रो नेपालीपन र नेपाली मन बचाउने अभियानमा छौँ हामीहरू। बेलायतमा पनि हामीले नेपाली सभ्यतालाई बचाउने, नेपाली शिष्टतालाई बचाउने, नेपाली इमान्दारितालाई बचाउने, नेपाली मिलनसारितालाई बचाउने, हाम्रो नेपालको पहिचानलाई, प्रतिष्ठालाई, गौरवलाई बचाउने अभियानमा छौँ हामीहरू। र बेलायतमा पनि हामी सानो नेपाल बनाउने अभियानमा छौँ। आज हामी बेलायतका विभिन्न सहरहरूमा, प्रान्तहरूमा, नगरहरूमा छरिएर बसेका भए पनि हामीहरू नेपालीपन र नेपाली मनको एकताको मजबुत धागोमा, एकताको शिष्ट धागोमा, एकताको विशिष्ट धागोमा उनिएर नेपाली भएर बाँच्न र नेपाली भएर हाँस्न हामीहरू चाहन्छौँ। आजको यस कार्यक्रमले नेपालसँगको सम्बन्धलाई, नेपालको माटोसँगको सम्बन्धलाई, नेपाली मुटुहरूसँगको सम्बन्धलाई परदेशमा पनि, यो बेलायतको प्रवासमा पनि हामीहरूले बिर्सन सकेका छैनौँ, बिर्सन चाहन्नौँ। त्यो सम्बन्धलाई, माटो र मुटुको अटुट सम्बन्धलाई हामी युग युगसम्म, चिरकालसम्म सुरक्षित, संरक्षित र यसलाई अझ अगाडि बढाएर जान चाहन्छौँ भन्ने सन्देश पनि यो कार्यक्रम र यस्ता कार्यक्रमहरूले दिनेछ भन्ने विश्वासका साथ म मगर एसोसिएसनका आदरणीय अध्यक्ष नेम थापाज्यू र उहाँका सम्पूर्ण कार्य समितिका पदाधिकारीका दाजुहरू, दिदीहरू र साथीहरूलाई यस सफल कार्यक्रमको लागि, यो शिष्ट र विशिष्ट कार्यक्रमको आयोजनाको लागि म बधाई ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको, भव्यताको र सभ्यतापूर्वक सफलताको कामना गर्दै म शुभकामनाका आफ्ना दुई शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
मगर सङ्घ युकेका सबै शाखाको सहकार्य र सहभागिता रहेको सो कन्सर्टमा करिब 4000 जनाको उपस्थिति रहेको थियो। कार्यक्रममा तीनवटा खाना स्टलसहित 17वटा व्यापारिक स्टलहरू रहेका थिए। सो अवसरमा मगर सङ्घ युकेका अध्यक्ष नेम थापाले सबैको साथ र सहयोगले साङ्गीतिक कार्यक्रम सफल भएको बताउँदै भरपूर मनोरञ्जन लिन अनुरोध गरे।
हजुरहरूको उपस्थित बिना यस कार्यक्रमले कहिले पनि कार्यक्रम सफल हुन सक्दैन। त्यसले गर्दा मेरो यस कार्यक्रमको उद्देश्य हामीले भाषण गरेर, स्पिच गरेर गर्नुभन्दा पनि साङ्गीतिक हिसाबले नाचगानको रूपमा हामी सबैलाई रमाइलो गराउने, त्यही रमाइलोले नै हाम्रो एकता बनाउने, जुन अहिले भर्खरै मामाजीले भनिदिनु भयो, हाम्रो नेपालीपनको लागि हामीलाई एक ठाउँमा ल्याउने एक जमर्को जुन मगर सङ्घ युकेले गरेका छौँ, यस कार्यक्रमको लागि भव्य सफलताको लागि नेपालबाट पाल्नुभएका कलाकार लगायत सम्पूर्ण पत्रकार साथीहरूले संसारभरि छराउने लाइभ दिएर संसारबाट पनि देख्ने हेर्नुहुने दर्शकहरू सम्पूर्णलाई फेरि पनि आजको यस कार्यक्रममा उपस्थित भइदिनलाई धेरै धेरै धन्यवाद दिँदै आजको भरपुर मनोरञ्जन होला भन्न चाहन्छु।
स्वागतम गीतबाट सुरु भएको कन्सर्टमा मगर सङ्घ केन्ट शाखाले डाँडा र काँडा हिमाल बोलको गीतमा, वेम्बले शाखाले जुन जस्तै झलल बोलको गीतमा, तमु समाज युकेले उइखोलीको पानी बोलको गीतमा र फेबी राईले आकर्षक नृत्य प्रस्तुत गरेका थिए।
म जानकी पुनको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै नमस्कार। अनि मेरो व्यक्तिगत तर्फबाट त्यस्तै आजको यो नेपाली ओपन कन्सर्ट 2018 को आयोजकहरू जो हुनुहुन्छ हाम्रो युके मगर सङ्घको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अनि यहाँहरू सम्पूर्णलाई यसरी नै हरेक वर्ष आएर हाम्रो यो कार्यक्रमलाई सपोर्ट गर्दै हुनुहुन्छ, साथ दिनुहुन्छ हामीलाई, त्यसको लागि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद।
मगर सङ्घ युकेका अध्यक्ष नेम थापाको अध्यक्षतामा सम्पन्न सो औपचारिक कार्यक्रमलाई महासचिव लालबहादुर पुनले सञ्चालन गरेका थिए भने सांस्कृतिक सचिव तुलचन्द्र तिलिजा पुन, एम थापा, मिस युके नेपाल सिर्जना गुरुङ र जानकी पुनले संयुक्त रूपमा सांस्कृतिक कार्यक्रमको सञ्चालन गरेका थिए। त्यस्तै युवाहरूको मनोरञ्जनको लागि छुट्टै साङ्गीतिक स्थल समेत व्यवस्था गरिएको सो कार्यक्रममा युवाहरूले आआफ्ना प्रस्तुतिहरू दिएका थिए। कार्यक्रममा लोकगायक विमल राज छेत्री, मिना लामा र प्रीति आलेको संयुक्त दोहोरीले भरपूर मनोरञ्जन प्रदान गरेको थियो। मौसमको समेत साथ रहेको सो कार्यक्रममा राष्ट्रिय स्तरका वरिष्ठ कलाकारहरूको गीतमा नझुमेका दर्शकहरू धेरै कम थिए। सुरक्षालाई विशेष ध्यान दिँदै स्टेडियममा 14 जना कर्मचारी र 20 जना एसआइए होल्डर सेक्युरिटीको व्यवस्था मिलाइएको थियो। त्यस्तै टाढा टाढाबाट आएका दर्शकहरूलाई विशेष ध्यान दिँदै बस सेवा र कार पार्किङको विशेष व्यवस्था मिलाइएको थियो।
ताली चाहिँ बजाउनु है। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोतलमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोतलमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो कुर्तामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोतलमा। पछाडिकोलाई पनि प्लिज। मैले उहाँकोलाई भनेको। ताली बजाउनु न है। बसेको पनि प्लिज। आउँछ कि चेली भनेर आमा बाटो धाएकी, आउँछ कि चेली भनेर आमा बाटो धाएकी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह सुसाइरहिन्, सल्लाह सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोतलमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोतलमा। Thank you. Thank you so much.
मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा, हाँसिन्छ बसिन्छ जति बस्यो।